र हामी नेपाली भएकोमा गौरव बोध गर्नुपर्ने कुरा। यो कुरालाई प्रत्येक पत्रकारहरूले प्रत्येक समाचारहरू लेख्दाखेरि त्यो समाचारले के प्रभाव पार्दछ, त्यसको इम्प्लिकेसन के पर्छ, त्यसको इम्प्याक्ट के पर्छ, त्यो मनमा हेक्का राखेर लेख्नु पर्दछ, प्रसारण गर्नु पर्दछ, लेख्नु पर्दछ, विश्लेषण अगाडि सार्नु पर्दछ, बोल्नु पर्दछ र प्रसारण गर्नु पर्दछ। यो कुरालाई बिर्सेर यसको इम्प्याक्ट स्टडी, इम्प्याक्ट के हुन्छ, प्रभाव के पर्छ मानिसहरूमा, देशलाई, समाजका सबै जनसमुदायलाई एकताबद्ध बनाउनका लागि त्यो उपयोगी सहयोगी हुन्छ कि हुँदैन, सामाजिक सद्भावलाई त्यसले प्रोत्साहित गर्छ कि गर्दैन। कि नेपालको एकताको मूल आधार भनेको नेपालका सबै जातिहरूबीचको एकता, नेपालको राष्ट्रियताको सुदृढीकरणको आधार भनेको नेपाली जनता बीचको पारस्परिक प्रेम र सद्भाव। यो सद्भावमा आँच आउने कुनै पनि कुराहरू गर्न हुँदैन। जहाँसम्म अनुचित कुरालाई प्रोत्साहन दिनु हुँदैन। समाचारको नाउँमा अनुचित कुराहरू फैलिने, त्यसले नराम्रो प्रभाव पार्ने, ठुलो समस्यामा पार्ने, झन् द्वन्द्व निम्त्याउने, द्वन्द्व चर्काउने, द्वन्द्व चर्काउन चाहनेहरूलाई बल पुग्ने, तिनीहरूको मनोबललाई उठाउने यस्ता कुनै पनि काम गर्न हुँदैन। यो हाम्रो नेपाली पत्रकारिताको बटम लाइन हुनुपर्दछ। यो बटम लाइन यो हुन सक्यो भने अनि जम्मै क्षेत्रहरू आफै फस्टाउँछ। हामीले कुनै पनि विकृतिसँग सम्झौता गर्ने पनि होइन, सुशासनको पक्षमा दह्रो गरी उभिनु पर्दछ। जति पनि हाम्रा गभर्नेन्स सिस्टममा रहेका कमी कमजोरीहरू छन्, ती कमी कमजोरीहरूलाई औँल्याउन सक्नुपर्दछ। समाजको यथार्थताको चित्रण गर्दाखेरि पोजिटिभ इम्प्याक्ट दिन सक्नुपर्दछ, किनभने समाजमा राम्रा कुराहरू पनि छन्, समाजमा नराम्रा कुराहरू पनि छन्, मानिसमा राम्रा पक्षहरू पनि छन्, मानिसमा नराम्रा पक्षहरू पनि छन्। नराम्रा पक्षलाई कति हामीले उठाउने सुधार्नका लागि या उसलाई सिद्ध्याउनका लागि, यो पहिले सोच्नु पर्यो। सामान्यतया आम रूपमा र सधैँभरि हामीमा पोजिटिभ थिङ्किङ हुनुपर्दछ, सकारात्मक सोचका साथ, किनभने पत्रकारिताले नै देश जोड्दछ, पत्रकारिताले नै जनतालाई मिलाउने काम गर्दछ, समाजमा सकारात्मक भूमिका खेल्छ, अँध्यारोलाई निमिट्याङ्ग पार्न भूमिका खेल्छ, उज्यालोलाई सबैतिर फैलाउनका लागि भूमिका खेल्छ। यस अर्थमा तपाईँहरू सबैले आजसम्म जुन पोजिटिभ भूमिका खेल्दै खेल्दै यहाँ यो अवस्थासम्म आइपुग्नु भएको छ, लामो समयसम्म तपाईँहरूले जिम्मेवारीहरू हासिल गर्नुभएको छ। तपाईँहरू सबैलाई धेरै धन्यवाद छ, धेरै बधाई छ, धेरै शुभकामना।